सहकारी प्रकरण रवि लामिछानेमाथि पर्सामा सानो पाइला सहकारीको विषयमा थप अनुसन्धान सुरु गरियो। रविलाई सिमराबाट वीरगञ्ज पुर्याउन प्रहरीलाई हम्मे हम्मे चिपर्कामा गरियो स्वास्थ्य परीक्षण। उच्च रक्तचाप देखिएकाले बयान आजबाट सुरु गरिँदै। रवि लामिछानेलाई पर्सा पुर्याउँदा सिमरा र वीरगञ्ज लगायत ठाउँ ठाउँमा रासोपाका कार्यकर्ताको नाराबाजी। रवि लामिछानेबारे आयोगको चासो, एआइजी तामाङसँग लियो जानकारी। रविलाई अमानवीय व्यवहार गरेको बारे छलफल गर्न आयोग गएनन् आइजिपी कुमार, पुनः बोलाउने तयारी। रासोपाको पक्षमा उभियो नेकपा माओवादी। रवि लामिछानेमाथि सरकारले गरेको अमानवीय र प्रतिशोधपूर्ण व्यवहारको निन्दा गर्दछु भन्दै अध्यक्ष दाहालको टिप्पणी। रविलाई प्रचण्डको साथ मिलेपछि रासोपा खुसी, हामी आभारी छौँ भन्दै मनिष झाको तर्क। जुनसुकै बेलामा पनि सडकमा उत्रन तयार रहनुपर्छ भन्दै पार्टी पंक्तिलाई ओलीको निर्देशन। मलाई बदनाम गर्न कम्बोडियामा पैसा राखेको भरम फैलाइयो भन्दै ओलीको गुनासो। झापाको महारानी झोडाका 4000 घर धुरीलाई जग्गा धनी पूर्जा वितरण गरियो। विकासमा एक हौं, म देशको लागि थप केही गर्छु, तपाईहरूको नाम विश्वमा चिनाउँछु भन्दै ओलीको प्रतिबद्धता। भ्रष्टाचार र अपराध नियन्त्रणमा कुनै सम्झौता हुँदैन, गल्ती गर्ने कसैलाई छुट हुँदैन, जेल सजाय भोग्नै पर्ने रमेश लेखकको चेतावनी। ओली र देउवाको हातमा राजनीति छैन, उनीहरूको राजनीति बिचौलिया र दलालहरूको हातमा भएको प्रचण्डको टिप्पणी। 2064 सालमा जनताले गरेको विश्वास भरोसालाई हामीले कायम राख्न सकिएन, बिचौलियाहरूले संख्याको तागत देखाए, अब हामी जनताको देखाउँछौँ भन्दै दाहाल प्रचण्डको चेतावनी। बस्नेत र सापकोटाको विवाद सतहमा पुग्यो, अर्को चुनावमा जमानत जफत गरेर पठाइदिन्छु भन्दै काङ्ग्रेसका सांसद बस्नेतको माओवादीका सांसद सापकोटालाई चेतावनी। व्यवस्था परिवर्तन भए पनि जनताको अवस्था परिवर्तन हुन सकेन। राजतन्त्र र प्रजातन्त्र सँगै जान सक्दैनन्, गणतन्त्र हरेक किसिमले उत्तम भएको प्रदीप ज्ञवालीको दावी। बीआरआई सम्झौता सरकारले आज सार्वजनिक गर्दै। बीआरआईका धेरै आयाम भएकाले ऋण वा अनुदान जे पनि हुन सक्ने ओलीको तर्क। विवादित व्यवसायी दुर्गा परसाईको साइबर सम्बन्धी कसुरबारे प्रहरीले बुझायो अनुसन्धानको प्रतिवेदन। टिकटकबाट अचानक गायब भए आयुष र एलिजे। आधा किलो सुन सहित काभ्रेमा दुईजना पक्राउ परे। नक्कली भारतीय आधार कार्ड बनाएर क्यासिनोमा जुवा खेल्ने नेपाली पक्राउ परे। सामाजिक सञ्जालमा आइफोनको विज्ञापन राखेर ठगी गर्ने 3 जनालाई पक्राउ गरियो। नुवाकोटमा दुई छोरासहित 23 वर्षीय युवतीको मृत्यु प्रकरण। पतिले परपुरुषसँग लागेको भन्दै गरेका थिए कुटपिट। 6 वर्ष अघि मात्रै भएको थियो प्रेम विवाह। आफ्नै घरमा काम गर्न राखेकी बालिकालाई बलात्कार गरेको आरोपमा बिर्तामोडका पूर्व मेयर पक्राउ परे। बर्दियामा सामूहिक बलात्कारको आरोपमा 8 जना पक्राउ, 3 जना अझै पनि फरार भएको जानकारी। मैदानदेखि होटलसम्म प्रहरी सक्रिय। एनपीएलमा सट्टेबाजीको धन्दा, डीएसपीको टोली खटाएर मैदानमा शंकास्पदमाथि निगरानी गरिँदै। र खराब मौसमको कारण अधिकांश उडान प्रभावित। भुटान एयर फेरि काठमाडौँ फर्कियो। दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2081 मक्सिर महिनाको 25 गते मंगलबार, यसपेसम्म 2024 डिसेम्बर 10 तारिक। यसैगरी आज मक्सिर शुक्ल दशमी तिथि सँगै अन्तर्राष्ट्रिय मानव अधिकार दिवस पनि रहेको छ। दर्शक महानुभाव, सदा झैं आज पनि उपस्थित भएका छौँ। देशको पछिल्लो राजनीतिक अवस्था, देश तथा विदेशमा घटेका घटना लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौँ। सहकारी ठगीको आरोप लागेपछि लामो समयबाट प्रहरीको हिरासतमा रहेका रवि लामिछानेलाई पर्सा पुर्याइएको प्रसङ्गबाट। सहकारी ठगीको आरोप लागेपछि लामो समयबाट प्रहरीको हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई कास्कीबाट काठमाडौँ हुँदै पर्साको वीरगञ्ज पुर्याइएको छ। रविलाई काठमाडौँबाट विमानमा सिमरा पुर्याउँदा समर्थकहरूले चर्को नाराबाजी गरे भने ठाउँ ठाउँमा अवरोध गरेका थिए। त्यहाँबाट वीरगञ्ज लग्न प्रहरीलाई निकै हम्मे हम्मे पर्यो। जसोतसो भिड छिचोलेर प्रहरीले रविलाई वीरगञ्ज पुर्याएको हो। रविलाई जिल्ला प्रहरी कार्यालयमा राखिएको छ। प्रहरी कार्यालयमा चिकित्सक बोलाएर स्वास्थ्य परीक्षण गराइएको छ। चिकित्सकले रविको ब्लड प्रेसर उच्च देखिएको बताएका छन्। उनको प्रेसर 160/110 देखाएको छ। रविलाई आराम गर्न र बढी चिन्ता नगर्न चिकित्सकले सुझाव दिएका छन्। सहकारी ठगी प्रकरणमा उनीसँग सरकारी वकिलको कार्यालयमा आज मात्र बयान हुनेछ। रविको आजबाट सरकारी वकिल कार्यालयमा बयान सुरु हुने जानकारी जिल्ला प्रहरी कार्यालय पर्साका प्रमुख एसपी कुमोद ढुङ्गेलले जानकारी दिएका छन्। रविकै साझेदार एवं गोर्खा मिडियाका तत्कालीन उपाध्यक्ष पूर्व डीआईजी छविलाल जोशी बन्जाडेलाई पोखराबाट सडक मार्ग हुँदै सोमबार नै वीरगञ्ज पुर्याइएको थियो। छविको भने सोमबारबाट नै बयान सुरु भएको छ। यसअघि रवि र छविमाथि अनुसन्धान गर्न कास्की जिल्ला अदालतले आइतबार 4 दिनको म्याद थप गरेको थियो। राष्ट्रिय मानव अधिकार आयोगले रवि लामिछानेको विषयमा प्रहरीका उच्च अधिकारीसँग जानकारी लिएको छ। सहकारी ठगी प्रकरणमा अनुसन्धानको क्रममा हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई चितवनबाट रातारात कास्की लगिएको विषयमा आयोगको केन्द्रीय कार्यालयमा प्रहरी अतिरिक्त महानिरीक्षक टेकबहादुर तामाङ सहित उच्च अधिकारीहरूसँग सोधपुछ गरेको छ। आयोगले यस सम्बन्धमा निष्कर्षमा पुग्न प्रहरी महानिरीक्षकसँग समेत थप बुझ्ने बताएको छ। आयोगका प्रवक्ता डाक्टर टीकाराम पोखरेलले एक विज्ञप्ति जारी गर्दै अनुसन्धानलाई निरन्तर जारी राखेको बताएका छन्। रविकी श्रीमती निकिताले रविलाई चितवनबाट पोखरा लैजाने क्रममा प्रहरी महानिरीक्षकको आदेशले अमानवीय व्यवहार गरी मानव अधिकार हनन गरिएको भन्दै आयोगमा उजुरी दिएकी थिइन्। एआइजी टेकबहादुर तामाङ र प्रहरी प्रवक्ता एवं डीआइजी दानबहादुर कार्कीले आयोग कार्यालयमा पुगेर बयान दिएका हुन्। आयोगले प्रहरी महानिरीक्षक बसन्त कुमारलाई पनि बोलाएको थियो, तर कुमारले आफू उपत्यका बाहिर भएको भन्दै जवाब पठाएका थिए। बाहिर उठेका विषयहरूमा हामीले सोध्यौं, उहाँहरूले आफ्नो भनाई राखेर जानु भएको छ। हामी अहिले निष्कर्षमा पुगिसकेका छैनौं, अनुसन्धानलाई निरन्तरता दिन्छौं, आयोगले भन्यो। दुवै प्रहरी अधिकारीले चितवन प्रहरीले जारी गरेको विज्ञप्तिमा टेकेर जवाब दिएका थिए। उनीहरूले प्रहरीबाट कुनै पनि किसिमको दुर्व्यवहार नभएको र सुरक्षा संवेदनशीलताको कारण राति नै लैजानु परेको बयान दिएका छन्। डाक्टर पोखरेलले आवश्यकता महसुस भएमा आइजिपीलाई फेरि बोलाएर बयान लिने जानकारी गराएका छन्। आइजिपी तामाङले भोलिपल्ट आन्दोलन हुने र असुरक्षाको सम्भावनालाई मध्यनजर गर्दै उनलाई राति नै लैजानु परेको बताए। उहाँकै सुरक्षाको लागि त्यसो गरिएको जवाफ दिएका हुन्। रविलाई बयानको लागि जहाँ लग्यो त्यही जिल्लामा राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थक र कार्यकर्ताहरूले विरोध प्रदर्शन गरिरहेका छन्। अन्यत्रको तुलनामा चितवनमा प्रदर्शन उग्र भएपछि प्रहरीले बयान सकिएपछि चितवनमै नराखी रातारात पोखरा ल्याएको थियो। रासोपाले यस घटनालाई मानव अधिकारको उल्लङ्घन र अमानवीय व्यवहारको आरोप लगाउँदै आएको छ। रासोपाले नै हिरासतमा प्रहरीबाट अमानवीय व्यवहार गरेको दाबीसहित मानव अधिकार आयोगमा उजुरी दिएपछि आयोगले अनुसन्धान गरेको थियो। यतिबेला बयानको लागि रविलाई पर्सा पुर्याइएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेमाथि सरकारले अमानवीय व्यवहार गरेको टिप्पणी गरेका छन्। प्रचण्डले सोमबार सामाजिक सञ्जाल फेसबुक मार्फत लामिछानेमाथि प्रतिशोधपूर्ण व्यवहार गरिएको भन्दै त्यो रोक्न आग्रह गरेका हुन्। अदालतबाट दोषी ठहर नभएका अत्याधिक जनमतद्वारा निर्वाचित रासोपा सभापति माननीय रवि लामिछानेमाथि सरकारले जुन निरकुंश, अलोकतान्त्रिक र अमानवीय र प्रतिशोधपूर्ण व्यवहार गरिरहेको छ त्यसको म निन्दा गर्दछु र त्यस प्रकारको व्यवहार रोक्न गम्भीर आग्रह गर्दछु, उनले लेखेका छन्। सहकारी ठगी, कृत्य, संगठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा लामिछानेलाई प्रहरी हिरासतमा राखेर अनुसन्धान गरिँदै आएको छ। गएको बुधबार चितवनबाट उनलाई रातारात पोखरा पुर्याएर मानव अधिकार उल्लङ्घन गरिएको भन्दै सरकारमै रहेका दलले पनि यतिबेला विरोध गरिरहेका छन्। लामिछाने कार्तिक 2 मा काठमाडौँबाट पक्राउ परेका थिए। उनीमाथि रूपन्देही, चितवन, काठमाडौँ र पर्सामा पनि पक्राउ पुर्जी जारी भएको थियो। ती जिल्लाहरूमा सहकारी ठगीमा उनीमाथि पक्राउ पुर्जी जारी गरिएको हो। उनलाई रूपन्देही, काठमाडौँ र चितवन प्रहरीले बयान लिइसकेको छ भने सोमबार मात्रै लामिछानेलाई चितवनबाट काठमाडौँ हुँदै बयानको लागि पर्सा पुर्याइएको छ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सभापति रवि लामिछानेको पक्षमा उभिएपछि राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा खुसी भएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रचण्डले सरकारले रविमाथि प्रतिशोधपूर्ण व्यवहार गरिरहेको जिकिरसहित सार्वजनिक अभिव्यक्ति दिएपछि रासोपा खुसी भएको हो। सहकारी प्रकरणमा गत कार्तिक 2 गते काठमाडौँबाट पक्राउ परेका लामिछानेलाई चितवनबाट पोखरा लैजाने क्रममा प्रहरीले दुर्व्यवहार गरेको आरोप लागिरहेका बेला प्रचण्डले सोमबार सरकारको कदमबारे प्रश्न उठाएका थिए। यसलाई लिएर रासोपाका प्रवक्ता मनिष झाले प्रचण्डलाई धन्यवाद दिएका हुन्। सामाजिक सञ्जाल एक्समा प्रचण्डले रविलाई गरेको समर्थनको विवरण सार्वजनिक गर्दै झाले धन्यवाद प्रचण्ड, राजनीतिक प्रतिशोध विरुद्धको यो सङ्घर्षमा हाम्रो साथमा उभिनु भएकोमा हामी आभारी छौँ झाले भनेका छन्। यसअघि माओवादीका अध्यक्ष प्रचण्डले सोमबार सामाजिक सञ्जाल फेसबुक मार्फत सहकारी ठगी प्रकरणमा मुछिएका रासोपाका अध्यक्ष लामिछानेको पक्षमा समर्थन गरेका थिए। देशको नेतृत्वमा रहेका अथवा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीका नेता कार्यकर्तालाई सडकमा जुनसुकै बेलामा पनि उत्रन तयार रहन निर्देशन दिएका छन्। अध्यक्ष ओलीले झापाको बिर्तामोडमा एमालेका अगुवा कार्यकर्ता भेलालाई सम्बोधन गर्दै एमाले एउटा क्रान्तिकारी पार्टी भएको बताएका छन्। उनले भने, राजनीति त बिथोलिँदो रहेछ, राजनीति त प्रतिगमनमा सजिलैसित जान सक्दो रहेछ। हामी सजग, सङ्गठित र आन्दोलनकारी हुनुपर्छ। कोठामा बसेर ठुला कुरा गर्ने, जुलुसमा निस्कन नसक्ने भएपछि कसरी हुन्छ? हामीले आन्दोलनकारी प्रवृत्ति छाड्न हुँदैन, सडकमा उत्रन सधैँ तयार हुनुपर्छ। उनले सिरियाको उदाहरण दिँदै अब नेपालमा राजतन्त्र फर्कनै नसक्ने दाबी गरेका छन्। उनले भने, सिरियाका शासक भागे अनि नेपालमा चाहिँ राजतन्त्र ल्याउँछु भनेर एक थरी मान्छे लागिरहेका छन्। भएकाहरू त भाग्दैछन् अनि फिर्ता ल्याउने निस्केका छन्। त्यो कुनै हालतमा सम्भव छैन। अब एउटा व्यक्तिलाई कुर्सीमा बसालेर जनता रैती हुन तयार छैन। उनले एमालेका विरुद्ध सबै शक्ति केन्द्रित भएको आरोप पनि लगाएका छन्। यसैगरी एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफूलाई बदनाम गराउन कम्बोडियामा पैसा राखेको भरम फैलाइएको बताएका छन्। झापाको बिर्तामोडमा एमाले सोमबार आयोजना गरेको कार्यक्रममा ओलीले आफू विरुद्ध भरम फैलाइएको बताएका छन्। विगत 4-5 वर्षदेखि आफू विरुद्ध कम्बोडियामा पैसा राखेको भन्दै भरम फैलाउन थालिएको बताए। नक्कली कागजात बनाएर आफू विरुद्ध भरम फैलाइएको ओलीको दाबी रहेको छ। 4-5 वर्ष अगाडिदेखि कम्बोडियामा केपी ओलीको 32.5 अर्ब रुपियाँ छ भन्दै हल्ला चलेको छ। अहिले त्यो एउटा नक्कली चिर्कटो पनि निकालेछन्। त्यो नक्कली चिर्कटो 1 करोड 11 लाख तिरेर बल्ल पाएको भनेर कराउनेहरू पनि रहेका छन्। यस्ता खालका मानिसहरू देशमा रहेका छन्। कहाँको ब्याङ्कमा कति लाख डलर, कति मिलियन डलर केपी ओलीको ब्याङ्क खातामा छ भनेर हल्ला गर्नेहरू रहेका छन्। ओलीले भने, तिनीहरूलाई समातेर कहाँ छ ल पुष्टि गर त। ब्याङ्कलाई भन्यो भने होइन, मैले केपी ओलीलाई बदनाम गर्न पो भनेको हो, हावा कुरा हो त्यो भनिरहेका छन्। हामी सच्चाइमा अडिग रहेका छौँ। इमान्दारी थोपरेर होइन, आफू भित्रबाट आउनुपर्छ, भित्रबाट इमान्दार आचरण गर्नुपर्छ, भित्रबाट इमान्दार अभ्यास गर्नुपर्ने बताएका ओलीले अनैतिक ढङ्गले एउटा व्यक्तिलाई कुर्सीमा बसाली दिएर जनता फेरि तिनकै दास हुन नसक्ने तर्क दिएका छन्। सँगसँगै केपी शर्मा ओलीले झापाको गौरादह नगरपालिका वडा नम्बर 4 र 5 अन्तर्गतको जग्गा धनी दर्ता प्रमाण पूर्जा वितरणको शुभारम्भ गरेका छन्। साबिक महारानी झोडा गाविसमा 4000 घरधुरीका करिब 8000 कित्ताको नापी प्रमाणित नभएको कारण स्थानीयवासीले लामो समयदेखि समस्या भोग्दै आएकोमा सरकारले गठन आदेशबाट समिति बनाई समाधानको पहल गरेपछि प्रमाण पूर्जा वितरण गर्न सुरु गरिएको हो। लाल पूर्जा वितरण गरेपछि ओलीले भने करिब 8000 कित्ताको नापी प्रमाणित नभएको कारण स्थानीयवासीले लामो समयदेखि समस्या भोग्दै आउनु भएको थियो। स्थानीय स्तरमा नागरिकले भोग्दै आएका यस्ता समस्या सरकारले क्रमैसँग समाधान गर्ने व्यवस्था गरेको छ। ओलीले व्यवस्था परिवर्तनपछि अवस्थामा परिवर्तन भएन भन्नेहरूको लागि जवाब मिल्ने गरी अहिलेको संयुक्त सरकारले काम गरेको बताउँदै जनताको हरेक समस्याको समाधान गर्ने प्रतिबद्धता गरेका छन्। मुलुकमा अस्थिरता मचाउने र देशको समस्या समाधान भएको देख्नै नसक्नेहरूले सरकार ढल्न लाग्यो भन्दै हल्ला फैलाइए पनि नेपाली काङ्ग्रेस र नेकपा एमाले बीचको सहमति अनुसार अबको 18 महिनापछि नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई सत्ता हस्तान्तरण गर्ने कुरा ओलीले पुनः दोहोऱ्याएका छन्।
गृहमन्त्री रमेश लेखकले शान्ति सुरक्षा सुदृढ गर्न कुनै पनि सम्झौता नगर्न मातहतका निकायलाई निर्देशन दिएका छन्। सोमबार कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगरमा आयोजित कार्यक्रममा उनले यस्तो बताएका हुन्। लेखकले 10 वर्षे द्वन्द्वका बेला पनि काङ्ग्रेस र एमाले मिलेर समस्या समाधान गरेको बताए। उनले दुई ठूला दल एमाले काङ्ग्रेस मिलेर संविधान बनाएको जिकिर गरेका छन्। यो सरकार कोही मानिसलाई मन्त्री बनाउन र सरकार बनाउनको लागि मात्र बनेको होइन। केही विशेष परिस्थितिलाई सम्बोधन गर्न हामी एक ठाउँमा आएका हौँ। आर्थिक क्रियाकलाप कमजोर बने त्यसमा चलायमान बनाउन हामी एक ठाउँमा उभिएका हौँ। 68 वर्षमा 7वटा संविधान बनाउने विश्वका बिरलै मध्ये एक नेपाल रहेको छ। लेखकले जनताका अधिकांश मुद्दा आफ्नै मन्त्रालयसँग जोडिएकाले मातहतका निकाय चनाखो हुनुपर्ने बताएका छन्। महँगी, दुर्घटना, लागु औषध अपराध, उपभोगदेखि गिटी बालुवाको अवैध उत्खनन समेत आफ्नै मन्त्रालय मातहत जोडिने भएकाले यी विषयमा चनाखो भएर काम गर्न आवश्यक पर्ने बताएका छन्। शान्ति सुरक्षा, लोकतन्त्र प्रवाह हुनुपर्ने सेवाको स्थिति सुदृढ गर्न कुनै पनि सम्झौता नहुने र सबैलाई कानुनी दायरामा ल्याउनु पर्ने उनको भनाइ रहेको छ। कर्णाली सबैभन्दा धेरै सम्भावना र अवसर बोकेको प्रदेश बताएका उनले केही भौगोलिक विकटताको कारण पछि परेकाले यसमा सबैले ध्यान दिनुपर्नेमा जोड दिएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अहिले काङ्ग्रेस र एमालेको नेताको हातमा नभएर दलाल र बिचौलियाहरूको हातमा राजनीति रहेको दावी गरेका छन्। राष्ट्रिय कर्मचारी महासंघको स्थापना दिवसमा आयोजित कार्यक्रममा बोलेका प्रचण्डले यस्तो आरोप लगाएका हुन्। उनले भने, अहिले जो सरकारमा भएका राजनीतिक दलका नेता छन् तिनको हातमा राजनीति छैन, बरु उनीहरूको राजनीति बिचौलिया र दलालहरूको हातमा छ भन्ने कुरा प्रष्ट देखिएको छ। उनीहरू त खालि मुखौडा मात्रै हुन्। बिचौलियाहरूले घुमाएर, बिचौलियाहरूले आफ्नो घर रातको अँध्यारोमा लगेर नेताहरूलाई उठबस गराएर हामीले भनेको माने तिमीहरूलाई यहाँ राख्छौ नत्र राख्दैनौ भनेर गरिएका मुखौडाहरू भन्दा बाहेक केही पनि रहेका छैनन्। उनले माओवादीले सरकार छोड्दै गर्दा जनताप्रतिको निष्ठासहित बाहिरिएको स्मरण गरेका छन्। उनले दलाल र बिचौलियाको संख्याले तागत देखाएर काङ्ग्रेस एमालेको सरकार बनाइदिएको भन्दै अब जनताको तागत देखाउने बेला आएको बताए। उनले एक थरीले माओवादीलाई एकचोटि विभाजन गर्न खोजेको पनि सुनाए। माओवादी विभाजन गरेर प्रचण्डलाई दुःख पुर्याउने ठुलै षड्यन्त्र थियो। माओवादी विभाजन गरेर प्रचण्डलाई दुःख पुर्याएर भाग्नु पर्ने बनाउने कतिपयले मलाई सुझाव दिए। अब सन्यास लिए हुन्छ भन्दै बैरागी जस्तो मेरा दिन सिद्धिए भनेर भने हुन्छ भन्दै सुझाव दिनेहरू पनि फेला परे। तर मैले त 18 महिना अगाडि नै माओवादी सामु नयाँ संकल्प र अठोट गरेर हिँडेको थिएँ। सरकार छोड्दै गर्दा प्रतिक्रियावादीहरूलाई चुनौती दिएर निस्किएको थिएँ। त्यही आत्मविश्वासको साथ हामी सबै प्रदेशमा गयौँ। अहिले यहाँसम्म आइपुग्दा पार्टीभित्र अभूतपूर्ण एकता भएको छ। जनतामा हिजो हामीले गर्न खोजेका राम्रा कामहरू र अहिले एमाले नेतृत्वको सरकारले गरेका नराम्रा कामहरू दुईवटा मिलाउँदा जनताको आशा र भरोसा हामी प्रति बढेको छ। प्रचण्डले सुशासनलाई उच्च प्राथमिकता दिएर भ्रष्टाचारमा संलग्नलाई कारबाही गर्ने प्रक्रियाको थालनी गरेकै कारण आफू नेतृत्वको सरकारलाई हटाएको जिकिर गरेका छन्। प्रचण्डले माओवादीको सकारात्मक पहल र ज्ञानेन्द्र शाहको नकारात्मक क्रियाकलापले मुलुकमा गणतन्त्र सम्भव भएको धारणा राख्दै उनले अहिलेको शासकीय स्वरूप र निर्वाचन प्रणाली देशको लागि हितकर नभएकाले परिवर्तन गर्नुपर्नेमा जोड दिएका छन्। बेला बेलामा उग्र र चर्को बोलेर चर्चामा आइरहने नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य एवं सांसद मोहनबहादुर बस्नेतले गृह जिल्लामा आयोजित एक कार्यक्रममा माओवादीबाट निर्वाचित सांसद माधव सापकोटालाई उग्र गाली गरेका छन्। उनले निकै तल्लो स्तरमा झरेर सांसद सापकोटालाई गाली मात्रै गरेनन्, आउने चुनावमा जमानत जफत गराइदिने हुङ्कार समेत दिए। बस्नेतले सांसद सापकोटा विरुद्ध उग्र गाली गरिरहँदा कार्यक्रममा सहभागीहरू भने जोड जोडले ताली पिटिरहेका थिए। बस्नेतले भने, यही सुबोध सापकोटा भन्ने लिखुरे यहीँबाट चुनाव उठ्यो भने जमानत जफत गरेर पठाइदिन्छौ, त्यो नाथे फटाहालाई सुनाइदिए हुन्छ। सिन्धुपाल्चोकमा धेरै पार्टीहरूलाई आफूले साफ गरेको बताउँदै उनले माओवादीहरूले पनि धेरै चुरीफुरी गरे साफ गरिदिने धम्की दिएका छन्। सांसद बस्नेतले अन्य दलका नेता कार्यकर्ताहरू तीन बिसौलीका मात्रै भएकाले काङ्ग्रेससँग न्यु नखोज्न चेतावनी दिएका छन्। उनले अझै अगाडि भने, तीन बिसौलीका बोकाहरू उफ्रिँदा तिमीहरूका 25 इन्चका तिग्रा भएका कार्यकर्ताहरूले छाड्दैनन्। माओवादीका सबै कार्यकर्ताहरू बर्बाद भएका छन्। नेता भनाउँदा टाउकेहरू मात्रै हुने खाने भएका छन्। चाहे त्यो अग्नि होस् चाहे त्यो सुबोध होस्, हामीसँग को लड्ने को भिड्ने, चुरीफुरी धेरै गर्यो भने तिघ्रा र गर्दन मुनि बनाइदिन्छु भन्दै धम्की दिएका छन्। अन्तत जे भए पनि सिन्धुपाल्चोकमा सरकार नै आफै भएको बस्नेतको दाबी रहेको थियो। उनीहरूबीच के भएको थियो त भन्ने प्रसङ्गमा त्रिपुरा सुन्दरी गाउँपालिकाले आफ्नो वडाभित्र सम्पन्न भएका योजनाहरूको साताव्यापी रूपमा उद्घाटन गर्ने कार्यक्रम तय गरेको थियो। सोही कार्यक्रम अनुसार त्रिपुरा सुन्दरी गाउँपालिका जोड्ने पुलको उद्घाटन कार्यक्रममा स्थानीयवासी र माओवादी कार्यकर्ताहरूले अवरोध गर्न खोजेका थिए। बस्नेत आउने बाटोमा रुख काटेर अवरोध गर्न खोजेपछि पुल उद्घाटनपछि बस्नेत माओवादी विरुद्ध आक्रामक भएका हुन्। सिन्धुपाल्चोक क्षेत्र नम्बर 1 बाट निर्वाचित सांसद सापकोटाको निर्देशनमा आफ्नो कार्यक्रममा अवरोध गर्न खोजेको भन्दै बस्नेत सापकोटा विरुद्ध आक्रामक बनेका हुन्। नेकपा एमालेका उपमहासचिव प्रदीप ज्ञवालीले विभिन्न आन्दोलनपछि मुलुकको व्यवस्था परिवर्तन भए पनि जनताको अवस्था परिवर्तन हुन नसकेको बताएका छन्। रामप्रसाद राई स्मृति प्रतिष्ठानले सोमबार काठमाडौँमा आयोजना गरेको विचार गोष्ठीमा ज्ञवालीले मुलुकको व्यवस्था परिवर्तनसँगै अब जनताको अवस्था परिवर्तनमा ध्यान दिनुपर्ने बताएका छन्। तीन तीनवटा ठूला परिवर्तनपछि पनि जनतामा देखिएका गुनासालाई सम्बोधन गर्नुपर्छ। ज्ञवालीले विभिन्न आन्दोलनपछि मुलुक र जनताको अवस्थामा केही सुधार भए पनि क्रान्तिले लिएको लक्ष्यसम्म भने पुग्न नसकिएको धारणा राखेका छन्। ज्ञवालीले 2007 सालदेखिका क्रान्तिका अभिभारलाई मुलुकको विकाससँगै जनमुखी कार्यक्रम ल्याएर पूरा गर्न सक्नुपर्नेमा जोड दिए। उनले गणतन्त्र हरेक किसिमले उत्तम व्यवस्था भएको बताएका छन्। उनले गणतन्त्रमा जनताका अपेक्षा अनुसार काम हुन नसकेको स्वीकार गर्दै गणतन्त्रको रक्षा गर्नु र अझै सशक्त बनाउनुको विकल्प नरहेको बताए। उनले कतिपय पात्रहरूको कारणले गणतन्त्रमा सही शासन हुन नसकेको बताए। उनले नेपाली राजतन्त्र र प्रजातन्त्र सँगसँगै जान नसक्ने इतिहासले पुष्टि गरेको बताउँदै उपमहासचिव ज्ञवालीले क्रान्तिको लाभ जनताले पाउने सुनिश्चितता सहित सरकारमा काम कारबाही अघि बढाउन जरुरी रहेको बताएका छन्। सरकारले गत साता चीनसँग भएको बीआरआई सहकार्यको सम्झौता सार्वजनिक गर्ने भएको छ। बीआरआई सहकार्य सम्झौताको विषयमा अनेक थरी टीका टिप्पणी भएपछि सरकारले सम्झौता गर्ने तयारी गरेको हो। आज मंगलबार साँझसम्म चीनसँग भएको बीआरआई सहकार्य सम्झौता परराष्ट्र मन्त्रालयको वेबसाइटमा राखी सार्वजनिक गर्ने तयारी रहेको छ। देशको नेतृत्वमा रहेका केपी शर्मा ओलीले मंसिर 17 देखि 20 गतेसम्म चीनको भ्रमण गरेका थिए। भ्रमणको समयमा नेपाल र चीनबीच 10वटा सम्झौता तथा समझदारी पत्रमा हस्ताक्षर भएको थियो। भ्रमणको क्रममा मंसिर 18 गते नेपाल र चीनबीच 9वटा र मंसिर 19 गते एउटा सम्झौता तथा समझदारी पत्रमा हस्ताक्षर भएको थियो। मंसिर 19 गते बीआरआई सहकार्य सम्झौतामा हस्ताक्षर भएको थियो। संयुक्त विज्ञप्ति जारी भइसकेपछि नेपाल र चीनबीच बीआरआई सहकार्य सम्झौतामा हस्ताक्षर भएको थियो। बीआरआई सम्झौताको सम्बन्धमा भएका नभएका अनेक थरी टीका टिप्पणी हुन थाले। केहीले जानी नबुझिकन सम्झौताको गलत व्याख्या गरिरहेका छन्। जनतामा गलत धारणा नबनोस् भनी सम्झौता सार्वजनिक गर्ने निर्णयमा पुगेका हौं, परराष्ट्रको भनाई रहेको छ। बीआरआई सहकार्य सम्झौताको हकमा सत्तारूढ दुई ठूला दल नेकपा एमाले र नेपाली कांग्रेस बीच मत भिन्नता रहेको थियो। कांग्रेस अनुदान मात्र लिने, ऋण लिन नहुने पक्षमा उभिएको थियो। अहिले पनि त्यही पक्षमा उभिएको छ भने एमाले आवश्यकता हेरेर ऋण र अनुदान सहायता दुवै लिने पक्षमा रहेको छ। बीआरआई सम्बन्धमा साझा धारणा बनाउन एमाले र कांग्रेसले संयन्त्र बनाएका थिए। संयन्त्रले बीआरआई अन्तर्गत अनुदान लिने गरी साझा धारणा बनाएको थियो। त्यसपछि नेपालले बीआरआई सहकार्य सम्झौताको प्रस्ताव चीनलाई पठाएको थियो। ओलीले चीन भ्रमणबाट फर्कने क्रममा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा बीआरआई सम्झौतालाई थप स्पष्ट पारेका थिए। ओलीका अनुसार बीआरआई अन्तर्गत सञ्चालन हुने हरेक परियोजनाको छुट्टा छुट्टै सम्झौता चीनसँग हुने बताएका थिए। यसैगरी केपी शर्मा ओलीले चीनसँग गरेको बीआरआई सम्झौतामा ठिक गरेको बताएका छन्। एमालेका अध्यक्ष समेत रहेका ओलीले झापाको बिर्तामोडमा एमालेका अगुवा कार्यकर्ता भेलालाई सम्बोधन गर्दै बीआरआई चीनले अरू देशलाई गर्ने सहयोग अघि सारेको परियोजना भएकाले ऋण, अनुदान, सहकार्य र संयुक्त लगानी पनि हुन सक्ने संकेत गरेका छन्। उनले भने, कुनै देशमा गएर गर्ने लगानी पनि हुन सक्छ। ऋण बीआरआई, अनुदान बीआरआई हुँदैन। यसका धेरै आयामहरू रहेका छन्। तसर्थ चीनले आफूले बाहिरका देशलाई दिने सहयोग पनि बीआरआई अन्तर्गत पर्दछन्। हामीले आर्थिक विकाससँग सम्बन्धित कुरालाई जोड दिएका छौँ। मैले भनेरै गएको हो, यति बेला ऋणको कुरा हुँदैन, ऋण लिन जान लागेको होइन भनेर हामी अनुदान सहायताकै कुरा गर्छौँ भनेर। तर हाम्रो जस्तो गरिब देशले कुनै देशसँग ऋण लिने हुँदैन भन्न हुँदैन। प्रतिफल दिने ठाउँमा ऋण लिएर पनि काम गर्नुपर्ने हुन सक्छ। देशलाई नोक्सान गर्ने गरी काम गर्न हुँदैन, ओलीको तर्क रहेको छ। नेपाल प्रहरीको केन्द्रीय साइबर ब्युरोले दुर्गा प्रसाईमाथि लागेको साइबर सम्बन्धी कसुरबारे अनुसन्धान सकेर प्रतिवेदन बुझाएको छ। प्रसाई मंसिर 4 गते पक्राउ परेका थिए। उनी विरुद्ध लागेको विद्युतीय कारोबार ऐन 2063 अन्तर्गतको आरोपमा अनुसन्धान सकेर जिल्ला सरकारी वकिल कार्यालयमा अनुसन्धान प्रतिवेदन बुझाएको साइबर ब्युरोका एकजना अधिकृतले जानकारी दिएका छन्। जिल्ला सरकारी वकिल कार्यालयले अदालतमा मंगलबार उनी विरुद्ध मुद्दा दायर गर्नेछ। जिल्ला सरकारी वकिल कार्यालयका एकजना अधिकृतका अनुसार आज मुद्दा दर्ता गर्ने काम हुनेछ। देशको नेतृत्वमा रहेका केपी शर्मा ओली विरुद्ध फर्जी कागजात तयार गरेर सामाजिक सञ्जालमा अपलोड गरेको भन्दै प्रहरीले सुरुमा उनलाई साइबर सम्बन्धी कसुरमा अनुसन्धान गरेको हो। साइबर सम्बन्धी कसुरको अनुसन्धान सकिए लगतै केन्द्रीय अनुसन्धान ब्युरोले उनी विरुद्ध आपराधिक लाभ सम्बन्धी कसुरमा अनुसन्धान थालेको छ। भारतीय गुण्डा नायक लरेन्स बिश्नोईको नाममा नेपालका व्यवसायीलाई धम्काएको घटनामा प्रसाईको संलग्नता देखिएपछि उनलाई केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले बयान लिन थालेको छ। व्यवसायीलाई धम्काएको आरोपमा प्रसाई निकट हरिचन्द्र फुयाल पक्राउ परेका छन्। आपराधिक लाभ सम्बन्धी कसुरमा प्रसाईसँग सोमबारदेखि बयान लिन थालिएको सीआईबीका एआईजी दीपक थापाले जानकारी दिएका छन्। दोस्रो कसुरमा उनीसँगको बयान सकिएको छैन। प्रहरीले प्रसाईलाई लिखित कृत्य, सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुर र सङ्गठित अपराधमा पनि अनुसन्धान गरिरहेको छ। चर्चित टिकटकर आयुष सिंह ठकुरी र एलिजे जमाली टिकटकबाटै गायब भएका छन्। यो समाचार तयार गर्दै गर्दाको समय अवधिसम्म उनीहरूको आधिकारिक टिकटक खाता देखिएको छैन। उनीहरू आफैले एकाउन्ट डिएक्टिभ गरेका हुन् कि टिकटकले खातालाई प्रतिबन्ध लगाएको हो, यो भने खुलेको छैन। सोमबारदेखि टिकटक प्लेटफर्ममा उनीहरूको एकाउन्ट देखाएको छैन। नेपालका ठकुरीलाई टिकटकमा 13 लाखले पछ्याएका थिए भने पाकिस्तानी युवती जमालीलाई 22 लाखले पछ्याएका थिए। एलिजी र आयुष पछिल्लो समय नेपालका चर्चित टिकटकर हुन्। दुबईमा बसोबास गर्दै आएका यी दुईले केही महिना अघि विवाह समेत गरेका थिए। गत साता आयुषले नयाँ घर किनेको खबर सार्वजनिक गरेका थिए। त्यसपछि उनकी आमा नानु सिंह ठकुरीसँगको विवादलाई लिएर आयुष टिकटकमा टोल बनिरहेका छन्। सामाजिक सञ्जाल प्रयोगकर्ताको आलोचनाको केन्द्रमा उनी रहेका छन्। यो पृष्ठभूमिमा उनीहरू टिकटकमा समेत देखिन छाडेका हुन्। प्रहरीले काभ्रेको साँगाबाट 585 ग्राम सुनसहित दुईजनालाई पक्राउ गरेको छ। आइतबार साँझ गाडी चेक जाँचको क्रममा काभ्रे रोसी गाउँपालिकाका बसन्त लामा र रामेछाप मन्थलीका अमृत श्रेष्ठलाई उक्त परिमाणको सुनसहित नियन्त्रणमा लिएको हो। जिल्ला प्रहरी कार्यालय काभ्रेबाट खटिएको प्रहरीले काठमाडौँबाट बनेपातर्फ जाँदै गरेको बागमती बिएबी 8608 नम्बरको कारलाई जाँच गर्ने क्रममा कारको सिटमुनि प्लास्टिकको झोलामा लुकाई छिपाई राखेको अवस्थामा सुन फेला पारिएको हो। नक्कली भारतीय आधार कार्ड बनाई क्यासिनोमा जुवा खेल्ने नेपाली नागरिक पक्राउ परेका छन्। पक्राउ पर्नेमा चितवनको राप्ती नगरपालिका वडा नम्बर 1 का विशाल बर्तौला रहेका छन्। उपत्यकाका विभिन्न स्थानमा रहेको क्यासिनोहरूमा नेपाली व्यक्तिहरूले नक्कली भारतीय आधार कार्ड तथा भोटर कार्ड बनाई प्रवेश गरी जुवा खेल्ने गरेको सूचनाको आधारमा काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयबाट खटिएको टोलीले उनलाई ठमेल स्थित छाया सेन्टरमा रहेको क्यासिनोबाट पक्राउ गरेको हो। उनले क्यासिनो प्रवेश गरी जुवा खेल्नकै लागि रमेश गुप्ताको नाममा नक्कली भारतीय आधार कार्ड तथा भोटर कार्ड समेत बनाएको पाइएको भन्दै प्रहरीले यसबारे थप अनुसन्धान भइरहेको जनाएको छ। सामाजिक सञ्जाल फेसबुकमा सस्तोमा आइफोन बिक्रीमा रहेको भन्दै झुटो विज्ञापन राखेर ठगेको आरोपमा प्रहरीले 3 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा झापा घर भएका 21 वर्षीय अजित भण्डारी, गोर्खाका 19 वर्षीय विपिन मगराती र नुवाकोट घर भएकी 21 वर्षीय मधु तामाङ रहेका छन्। फेसबुकमा विज्ञापन गरेर उनीहरूले क्युआरमा एडभान्स बापत रकम पठाउन लगाएर आइफोन डेलिभरी नगरिकन सम्पर्कविहीन हुने गरेका थिए। उनीहरूलाई कानुनी कारबाहीको लागि जिल्ला प्रहरी परिसर काठमाडौँमा पठाइएको उपत्यका अपराध अनुसन्धान कार्यालयका एसपी काजी कुमार आचार्यले जानकारी दिएका छन्।
नुवाकोटको किस्पाङ गाउँपालिका 1 भाल्चेमा आफ्ना दुई नाबालक छोरासहित मृत भेटिएकी 23 वर्षीय चन्दीमाया तामाङको पतिसँग झगडा हुने गरेको खुलासा भएको छ। आइतबार बिहान श्रीमान रेशबहादुरसँग विवादपछि चन्दीमायाले घरभित्रै डोरीको पासो लगाएर आत्महत्या गरेको प्रारम्भिक अनुसन्धानबाट देखिएको छ। उनले आफ्ना दुई नाबालक सन्तानको समेत हत्या गरेर आत्महत्या गरेको अनुमान प्रहरीको रहेको छ। चन्दीमायाका आफन्तका अनुसार प्राय चन्दीमाया र उनका पति रेशबहादुर बीच घर झगडा भइरहन्थ्यो। आइतबार बिहान पनि चन्दीमाया र उनका श्रीमान बीच विवाद भएको थियो। विवादको क्रममा आफूले चन्दीमायालाई दुई थप्पड गालामा हानेको रेशबहादुरले स्वीकार गरेको सोही वडाका वडा अध्यक्ष पशुपति घलेले जानकारी दिएका हुन्। घलेका अनुसार चन्दीमायालाई परपुरुषसँग लागेको भन्दै रेशबहादुरले कुटपिट गर्दै आएका थिए। आइतबार पनि उनले सोही न्युमा कुटपिट गरेका थिए। आइतबार पति पत्नीबीच झगडा परेपछि रेशबहादुर घर नजिकै रहेको बारीमा हरियो केराउ टिप्नको लागि गएको बेला चन्दीमायाले आत्महत्या गरेको वडा अध्यक्षको भनाई रहेको छ। पत्नीसँग झगडा भएपछि रेशबहादुर केराउ टिप्न बारीमा गएछन्। उनले भने सोही बेला चन्दीमायाले आफ्नो ठुलियामासँग फोनमा कुरा गरेकी रहेछन्। मलाई कुटपिट गर्यो, अब म बाँच्न सक्दिनँ, म पनि मर्छु, छोराहरूलाई पनि सँगै लैजान्छु भन्दै रुँदै फोन गरेकी थिइन्। यति भनेर उनले फोन राख्छिन्। त्यसपछि ठुली आमाले फेरि फोन गर्दा उनको फोन लागेन। चन्दीमायाले अब म बाँच्दिनँ भन्दै ठुली आमा नाता पर्नेलाई फोन गरेपछि उनले तुरुन्तै चन्दीमायाको छ्यामाको छोरा चोक्ता तामाङलाई घटनाबारे जानकारी गराएको पाइएको छ। केही बेरमा उनीहरू चन्दीमायाको घर पुग्दा तिनैजनाको मृत्यु भएको अवस्थामा शव भेटिएको थियो। दाई नाता पर्ने चोक्ता तामाङ चन्दीमायाको घर पुग्दा कोठाको ढोका बन्द अवस्थामा रहेको थियो। भित्रबाट चुक्कुल लगाएको अवस्थामा भेटिएपछि उनले धेरै बेर बोलाए तर भित्रबाट ढोका खुलेन। त्यसपछि उनले झ्यालको पर्दा उचालेर हेर्दा चन्दीमाया घरको बलोमा झुन्डिएको अवस्थामा फेला परिन्। त्यसपछि आफूले छिमेकीहरूलाई बोलाएर ढोका फोडेर भित्र पसेको उनको भनाइरहेको छ। भित्र जाँदा बहिनी चन्दीमाया सहित दुई नाबालक भान्जा समेत झुन्डिएको अवस्थामा मृत फेला परेको बताइएको छ। घरेलु कामदारको रूपमा राखिएकी बालिकालाई जबरजस्ती करणी गरेको आरोपमा प्रहरीले झापाको बिर्तामोड नगरपालिकाका पूर्व नगर प्रमुख ध्रुव कुमार शिवाकोटीलाई पक्राउ गरेको छ। झापाको काँकड भिट्टाबाट उद्धार गरिएकी 17 वर्षीय बालिकाको बयानको आधारमा प्रहरीले शिवाकोटीलाई सोमबार पक्राउ गरेको हो। प्रहरीका अनुसार बालबालिकाका बुवा छैनन्, आमा भारतको आसाममा बस्छिन्। घरको काम गरिदिने र पढाइदिने शर्तमा उनलाई घरेलु कामदार राखिएको खुलासा भएको छ। उनी कलेज ड्रेसमै काँकड भिट्टाबाट भारत जान खोज्दै गर्दा नाकामा रहेको आफन्त नेपालको सहयोगमा प्रहरीले उद्धार गरेको हो। बालिकाले घटनाको बारेमा सुनाएपछि प्रहरीले शिवाकोटीलाई पक्राउ गरेको हो। जिल्ला प्रहरी कार्यालय झापाका प्रवक्ता डीएसपी कृष्ण कुमार चन्दका अनुसार पक्राउ परेका शिवाकोटीमाथि करणी आरोपको विषयमा अनुसन्धान भइरहेको छ। शिवाकोटी 2074 सालको स्थानीय तहको निर्वाचनमा नेकपा एमालेबाट बिर्तामोड नगरपालिकाको प्रमुखमा निर्वाचित भएका थिए। 14 वर्षीय किशोरीलाई सामूहिक बलात्कार गरेको आरोपमा प्रहरीले 8 जनालाई पक्राउ गरेको छ। थप 3 जना आरोपितको खोजी कार्य जारी रहेको प्रहरीले जनाएको छ। पक्राउ पर्नेमा 18 वर्षका 5 किशोर सहित 3 जना रहेका छन्। पक्राउ पर्नेहरूमा बाँसगढी नगरपालिका 2 का 22 वर्षीय भरत बुद्धिराम डाँगी, 23 वर्षीय गोपाल जङ शाह र 19 वर्षीय रवि चन्द रहेको प्रहरीले जनाएको छ। भदौमा पटक पटक बलात्कार गरेको जाहेरी पीडितले दिएपछि उनीहरूलाई पक्राउ गरेको इलाका प्रहरी कार्यालय मोतीपुर बाँसगढीका प्रहरी निरीक्षक रूपेश शाहले बताएका छन्। पक्राउ परेका 8 जना विरुद्ध सोमबार अदालतमा जबरजस्ती करणीको मुद्दा दायर गरी 5 दिन म्याद थप गरी अनुसन्धान सुरु गरिएको छ। नेपाल प्रिमियर लिग NPL cricket प्रतियोगिताको सट्टेबाजीमा भारतीय गिरोह सक्रिय रहेको प्रारम्भिक खुलासा भएको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले सट्टेबाजी गरेको आरोपमा हालसम्म 4 जना भारतीय नागरिकलाई पक्राउ गरिसकेको छ। गत सोमबार र मंगलबार गरी सीआईबीले 4 जना भारतीय नागरिकलाई पक्राउ गर्यो। उनीहरूले एनपीएल चलिरहेको किर्तिपुर मैदानबाटै सट्टेबाजी गराइरहेका थिए। मंसिर 15 गतेदेखि सुरु भएको एनपीएलमा सट्टेबाजीको लागि यो गिरोह एक महिना अघिदेखि नै आएर तयारी गरिरहेको सीआईबीको अनुसन्धानले देखाएको छ। उनीहरूको मोबाइलमा यो अवधिमा 7 करोड 50 लाख भन्दा बढी ट्रान्जेक्सन भएको प्रहरीले फेला पारेको छ। त्यसो त ठूलो गेममा यो सट्टेबाजी नौलो विषय होइन। यसअघि नेपालमै भएका केही खेलकुद प्रतियोगितामा सट्टेबाजी हुँदै आएका थिए। एक महिनासम्म चल्ने एनपीएलमा सट्टेबाजी हुन सक्ने आकलन प्रहरीलाई पहिल्यै रहेको थियो। एनपीएलको आयोजक नेपाल क्रिकेट संघ क्यानले पनि सट्टेबाजी रोक्न प्रहरीलाई आग्रह गरेको थियो।
नेपालमा सट्टेबाजी र अनलाइन जुवा प्रतिबन्धित रहेको छ, तर पनि यसका गिरोहले जुवा खेलाउँदै आएका छन्। एनपिएलको आयोजक क्यान आफैले अनलाइन जुवा खेलाउने कम्पनीलाई स्पोन्सर बनाएर मैदानमा विज्ञापन राखेको पाइएको छ। विमानस्थलमा उडान र अवतरण हुन नसक्दा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा चाप परेको छ। तराई क्षेत्रका विमानस्थलमा हुस्सु र तुवालोको कारण समयमै उडान गर्न नसकेपछि त्यसको असर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा परेको हो। यस्तै काठमाडौँबाट भुटानको पारो विमानस्थलको लागि उडानको भुटान एयर अवतरण गर्न नसकेपछि पुनः काठमाडौँ फर्किएको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका महाप्रबन्धक जगन्नाथ निरौलाले जानकारी दिएका छन्। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।